मैले हिजो मात्र एउटा खबर के पाएँ भन्दाखेरि एकजना क्यानाडामा बस्ने बहिनीलाई चाहिँ सामूहिक बलात्कार गरिएको रहेछ। हेर्नुहोस्, त्यो सामूहिक बलात्कार गर्नेमा एकजना केटा चाहिँ उसकै आफ्नै दाइ रहेछ। त्यो बहिनीले उसलाई दाइ मानेर हरेक तिहारमा टिका लगाइदिँदो रहेछ। त्यही दाइले बेहोस हालमा गरेर उसलाई सुई लगाएर आफ्नो साथीहरू बोलाएर उसलाई सामूहिक बलात्कार गरेको रहेछ। सुन्नमा अर्को कुरा के पनि आएको छ भन्दाखेरि त्यो केटाहरू मध्येमा एकजनालाई चाहिँ HIV AIDS रहेछ। त्यो HIV AIDS त्यो बहिनीलाई पनि देखिएको छ अरे। ल हेर, बर्बाद, खतम, सबै कुरा सकियो। त्यो बहिनीको हरेक कुरा सकियो, चाहना सकियो, हरेक कुरा सकियो। हेर्नुहोस्, कसलाई भरोसा गर्ने ल भन्नु त, अब कसलाई भरोसा गर्ने? जसलाई आफ्नो दाइ मानेर टिका लगाइदिएको मान्छेले त बलात्कार गर्छ भने तिमी कसलाई भरोसा गर्न सक्छौ अब? त्यो टिकाको महत्त्व भएन, त्यो दाइ भन्ने साइनोको महत्त्व भएन, कसलाई भरोसा गर्ने? त्यसैले तपाईँहरू पनि एकदम सुरक्षित हुनु। हेर्नुहोस्, कोही मान्छेले तपाईँलाई ए ऊ ए यस्तो राम्रो उस्तो राम्रो भन्ने बित्तिकै नफकिनु। तपाईँलाई उसले दाइ भाइ भन्ने बित्तिकै, दिदी बहिनी भन्ने बित्तिकै तपाईँले दाइ भाइ भन्नु पर्दैन। ठिकै छ, टाढा बस्नु। मान्छे चिन्न सक्नुपर्छ कि को मान्छेको नियति कति बेला बदलिन्छ थाहा नै हुँदैन। धेरै जसो अस्ट्रेलिया, क्यानाडा, युकेतिर जुन बहिनीहरू हुनुहुन्छ उहाँहरूले आफू आफ्नो दाइ सोच्नु भएको हुन्छ, तर त्यो दाइले तपाईँलाई बहिनी सोच्नुहुन्छ कि नै तपाईँले त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले सुरक्षित हुनु। कोही दाइ भाइ चाहिँदैन तपाईँलाई यहाँ, तपाईँ आफै एक्लै गर्न सक्नुहुन्छ है त। सुरक्षित रहनु।